हेलो गुड मर्निङ साथीहरू, it's me Dimple Sangita. Welcome छ तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा। आज चाहिँ हामी गढीमा छौँ। हिजो दिनभरि लगभग हामी 22-23 किलोमिटर हिँड्यौँ होला। माथि पाथिभरा मन्दिरदेखि गढीसम्मको यात्रा हाम्रो सर्टकट बाटो पनि रहेछ, तर हामीले चाहिँ बाटो नदेखेर सोध्दै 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 आएको होइन। अनि हामी चाहिँ कति यता मैयम हुँदै गएछौँ क्या। आइए खुट्टा पनि कस्तो दुखिरहेको छ हौ।
देख्छ तेरो अनुहार।
के यता के यता चाहिँ बेहुला यत्तिकै लजाउँछन्।
इलु भयो।
यो चाहिँ भयो, यो चाहिँ गढी हो गाइस होइन। यो चाहिँ मेरो काका हजुरबाको घर हो। हेर्नु, यो मेरो भाइ बसिरहेछ सुजन, एकदम लजालु। यो चाहिँ पाहाडको घर हो गाइस, यस्तै हुन्छ होइन। अनि म चाहिँ भर्खर उठेको नि त, ब्रस स्रस पनि गरेको छैन। सुजन एउटा ब्रस then.
यहाँ किवी देखाउनु न।
खै किबीको पनि बोट छ, खै कहाँ छ खै?
ऊ हेर्नु, ऊ भर्खर सानो सानो चिची लाग्छ।
ए उ त्यो परको, ए यो चाहिँ किबीको बोट अरे होइन, यहाँ रोपेको रहेछ।
उयोहरू काँक्रा फलेको छैन भाइ, काँक्रा फलेको छैन।
अनि
जुम गरेर देखाउनु न, अनि पो देख्छ।
यो चाहिँ बारी हो तल होइन, काँक्रा बारी, मकै बारी, किबी बारी यस्तै छ होइन। अहिले चाहिँ खासै जाडो छैन क्या, नभए चाहिँ यो चाहिँ लेक हो नि त, अनि यो लेक चाहिँ एकदम जाडो हुन्छ क्या। तर अहिले चाहिँ अलिकति ठिकै छ मौसम, त्यस्तो पनि छैन। यता माथितिर नि मकै छ है गाइज। अनि यता चाहिँ बाख्रा खोरहरू छ, कुखुरा खोरहरू छ हाम्रो ककाहरूको। ए यता चाहिँ दाउरा राख्ने, पाहाडतिर चाहिँ यसरी स्टक गरेर राख्नुपर्छ क्या दाउरा, किनभने बर्खामा पानी होइन, यता त यहाँ 24 घन्टा अब मतलब दाउरामै बालिन्छ नि त, जे पनि दाउरामै पकाइन्छ। अनि त्यही भएर यता चाहिँ बाख्राहरू छ, तर अहिले चाहिँ खासै रहेन रहेछ है, बाख्राहरू छैन अलिअलि। यता चाहिँ कुखुराको खोर, यो चाहिँ कुखुराको खोर हो। अनि यता चाहिँ भैँसीको थलो, भैँसीको थला छ। अनि यहाँ चाहिँ घाँस हिजो भाइले काटेर ल्याएको, यति धेरै घाँस त खाँदैन, ल्याएर हालिदिए पनि खाँदैन पो त, यस्तै छ। अनि यता चाहिँ पर बारी जाने बाटो हो, म चाहिँ जाँदिनँ अहिले। ओहो के गर्नु, यस्तै छ हौ। हिजो हिँड्दा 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 खुट्टा दुखेर यहाँनिर कस्तो भएछ, मुख पनि धोएकै छुइनँ म त, अब मुख पनि धुनुपर्ने। अघि उठेको चाहिँ अघि उठेको, तर मुखै धोएको छुइनँ। कका के गर्दै हुनुभएको? ला बढार्नु भएको? मेरो ककाले त बढारिराख्नु भएको छ। कका हाई भनिदिनु न, हाई भनिदिनु न यहाँ,
हाई कस्तो हाई हो?
नमस्ते फ्याफुल्ला भनिदिनु न।
ए नमस्ते फ्याफुल्ला है नानी, कुच्चो फ्याफुल्ला,
छ्या उयो झाडु किन ठाडो पारेको यो कुचो चाहिँ?
कुच्चोलाई फ्या भन्छ।
ए कुचोलाई चाहिँ फ्या भन्छ। अनि यो झाडु चाहिँ किन ठाडो पारेको? दुश्मन पनि ठाडो पर्छ अरे त बाउ।
यो यस्तै त हो नि, उभिनु पारेको।
ए यता कुखुरा आयो पोथी। ओ के गरेको तिमीहरू? एउटा ब्रस ल्यायो भनेको ल्याएन तिमीहरूले ब्रस? एउटा ब्रस then
यत्रो अनि विदेशीहरू ल्याउनु भएन।
छैन।
यो उकिएको
यता चाहिँ अगाडि चाहिँ यस्तो रहेको छ। ओहो कस्तो दामी भ्यू देखिन्छ है यहाँदेखि त। ओहो यता पर बाटो हो, मेन बाटो। यता सबै बारीहरू छ। यी किबी, आमामा किबी त अनि खतरा फलेछ नि त। अनि किबी हेर्नु न यहाँ फलिरहेको छ क्या। यो चाहिँ हाम्रो अङ्कलले रोप्नु भएको क्या किबी चाहिँ।
यहाँ पनि किवी छ।
ए ओ यो त भोटे कुकुर होइन कि होइन?
यहाँ हेर्नु, यो फलेको।
है भाइ, होइन यो भोटे कुकुर, यो लोकल कुकुर हो त्यसमा। ए हाम्रो चाहिँ कुकुर पनि पालेको छ क्या घरमा टक्क। अनि
म यहाँ मौरी,
खै मौरी, ए मौरीको घार यहाँ। यो चाहिँ घर हो,
घर हो। यहाँ किवी फलेको देखाउनु न।
पाहाडतिरको घर चाहिँ यस्तै हुन्छ है साथीहरू, यस्तै हुन्छ।
फेरि थाक्छ नि थाहा। यहाँ किवी फलेको देखाउनु न।
अघि देखाइसकेको किवी फलेको। ओ ब्रस दिएन भनेको, म ब्रस गर्छु। हेत्तेरिका कस्तो भइसक्यो, छिटो छिटो।
हिजो हामी कहाँ देखाएको?
खै अनि खै धारा चाहिँ अब चाहिँ ब्रस गर्न आँटेको आयो।
हिउँ जतिको छ पानी।
केही चाहिँदैन क्या, फ्रिजै चाहिँदैन क्या, यस्तो अटोमेटिकली हाम्रो त यहाँ यस्तो चिसो पानी छ नि गाइस। अहिले टक्क खाएर ब्रस गर्ने
भएन।
पानी चाहिएको कहाँ? चुप लाग यहाँनिर। साबुन छैन भाइ मुख धुने, साबुन दिएन मुख धुन हो।
छैन हौ।
त्यो हिँड्दा हिँड्दा हिजो प्रायः यहाँ 3 किलो 3 लिटर तेल छ अनुहारमा। त्यही लुगा धुने साबुन भयो नि त।
भन्नु न बरु।
यो त साबुनै छैन मुख धुनलाई पनि, फेसवासको त कुरै छैन, साबुन पनि छैन। अब लुगा धुने साबुनले मुख धुनुपर्ने अवस्था। ए लुगा धुने साबुनले अब के गर्नु त, उपाय त गर्नु पर्यो, मजाले पकाउनु पर्यो नि त। भाइ यो मेरो अलिकति भेषमा सार्दैन भाइ, धन्यवाद, thank you. अब कसरी यसरी यसरी धुनुपर्ने गाइज, के गर्नु हो जिन्दगीको गोरेटोमा। पहाडमा यति अभाव छ हेर्नुहोस् न, भनेको बेला साबुन पनि पाइँदैन।
तपाईँ त मन्त्री बनिनु थियो।
म त अनि अब हो साँच्चै भनेको म मन्त्री भइदिएको, म नेता भइदिएको थियो नि, म कसम भनेको यस्तो दामी रोड बनाइन्थ्यो नि यहाँनिर, यस्तो राम्रो बाटो बनाइन्थ्यो हो
म नि सर्के तपाईँको कुराले।
साँच्चै भनेको। हिजो त यस्तो अप्ठ्यारो बाटो थियो होइन, आमामामा सोच्नु त बिहान 3:30 बजी, बिहानको रातिको 3:30 बजी उठेदेखि हिँडेको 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 हिँडेको, अनि एकैचोटि 5 बजीसम्म, बेलुकाको 5 बजीसम्म हिँड्नु भनेको not a joke ल।
अनि तपाईँ
हामीले लगभग 22 किलोमिटर हिँडेको हिजो हामीले पैदल यात्रा गरेको। यो
युएसएदेखि मगाएको फेरि यो ज्याकेट।
तेरो बाजे यो त सानोतिनो कुरा होइन त। कता गयो पानी हौ? ओइ कता then, कस्तो खालको मान्छे हौ।
नालै हाल्दैन नि।
के अरे
नालै हाल्दैन।
खै डाल, खै नालो,
अनुहारमा डाइरेक्ट।
कति चिसो मरे म त।
तातो चाहिँ छ नि हो।
यो त अहिले त तर निकै तातो हो कसम भनेको, अस्ति अस्ति त सिजनमा त कस्तो हुन्छ नि
माथिको झन् हिजो कस्तो थियो?
चिसो नि, आम्मामामा पुरै हातै छिराएको नि।
एक सेकेन्ड यसो गर्नु पनि सक्ने यस्तो नि, यस्तो नि, यस्तो पनि गर्नु हुँदैन, यस्तो यस्तो।
के तातो पानीले, तातो पानीले अनि
तातो पानीमा एक मिनट डुबेर राख्दा त निको हुन्छ। हेर्नु युएसएदेखि मगाएको त।
के गर्नुभएको बाबु? युएसएदेखि म आएको इस मगाइस। के गर्नुभएको बाबु? यो काटेको फुलहरू
सुजनले काट्नु लाउँछ अरे कैँचीले।
यो चाहिँ किन यो चाहिँ मिलाएकोसम्म बनाएको? कैँची हुँदैन यसको त काट्ने त अनि कचक कचक, अनि कैँचीले काट्नु नि त नि मिल्छ नि, त्यसो त कहाँ हुन्छ त नि।
छ नि ल ल कैँचीले
ओहो यसरी यो मिलाउँदै हुन्छ है फुल।
सुजान जाउँ
दामी।
अनुसन्धान
दिने
गाईले के भैँसीले दुध दिँदैन हामी बस्यौँ भने, अनि हामी त अनि भैँसी दोको हेर्न आएको।
मान्छे धेरै हुन्छ कहाँ नौलो
अनि
यहाँ पाडाले खाएको देखाउनु न, उता उ यहाँ गएर ऊ।
मान्छे दिँदैन।
ल ल ल
तपाईँको फोन त बेचेर खानु पर्ने जस्तो।
के अरे फेरि भन त गाइज। ए यहाँ चाहिँ अब दुध दुहुन आँटेको छ मेरो भाइले, मेरो कान्छो भाइ सुजन कान्छा, यता हेर्नुहोस् त, हाँसिदिनुहोस् त। आइयो मम्मी। अनि त्यसको खै डोरी छैन?
होइन त। अब त्यसलाई सकेको नदेखो।
कति थोरै, यो कस्तो कन्जुस रहेछ हौ भाइ। कति लिटर दुध दिन्छ? कति लिटर दुध दिन्छ? कत्रो कत्रो सिङ हौ यो भैँसीको त। आमामामा
तपाईँको खुट्टा दुखेको छ कि छैन यस्तो?
दुखिरहेछ नि त। अनि हिजो तिमीले खुट्टा थिच्दैछौ, म त कतिखेर निराश, मलाई थाहा नै भएन। तँलाई त मैले उठाएर खेदाएँ फेरि।
होइन, म त आफै गएँ नि।
गइस् त,
म आफै गएको होला हौ।
गइस् चाहिँ त आफै। यो गयो मैले यसलाई खेदाएको होइन भाइ, जा भन्दा पनि नमानेको, ती सुत्दै थियो अहिले त। अनि मैले फेरि कराइदिएको।
होइन, म आफै गएको।
गइस् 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 चाहिँ गइस्।
सायद तपाईँले कराएको वरेको केही थाहा छैन, म माथि सुतेको मात्रै हो।
हावा कुरा नगर है त, गइस् चाहिँ मुला। मैले तँलाई खेदाएको त्यहाँदेखि जा भनेर।
होइन,
हल्ला नगर, त्यहाँ भैँसीले दुध दिँदैन फेरि, भरे के खानु दुध दिएन भने। सिडिओ सर ए यत्तिकै ह्यान्डसम चाहिँ हुनुपर्छ क्या, जस भाइहरूबाट यत्तिको मेरो चाहिँ यत्तिको मैले ह्यान्डसम भाइ चाहिँ पाएकै हो क्या। मेरो भाइ कस्तो सिपालु छ नि त दुध दुध्न बी मेरो कान्छा भाइ।
हाम्रो गर्नु पर्यो बलरामले भैँसी कृष्णले यस्तो देखाउन।
भैँसी पालेर दुनियाँलाई ढाँटेर खाटी दुधमा पानी हालेर होइन। ल भाइ हेरौँ कति दुध दियो, हेरौँ न हौ, हेरौँ न कान्छा, हेरौँ न दुध देखा भाइ, दुध देखा यता हौ कसो, ए भुइँमा देखा न। यति दुध मेरो भाइले खतरा हो नि मान्छे त है। यस्तो ह्यान्डसम भएर पनि कस्तो लजा दिन्छु भाइ।
लजाउँछ हौ, लजालती झार।
अब मेरो भाइले दुध त तर हामीलाई दिन्छ।
हाम्रो सुजन सरले घाँस काटेको देखाउनु नि हिजो, यति यहाँ हेर्नु।
अघि मैले देखाइसकेको छु, अघि देखाइसकेको हो त।
मैले नै काटेको थिएँ सबै।
अनि ए ल ल आज दुई भारी काटेर ल्यायो दुईजना भएर, अनि जानुपर्छ तल मित्लुङ
मेरो त हात खुट्टा दुखिरहेको। आज त जाने नि त, बरु भोलि जान्छु कि शुक्रबार जान्छु।
हो। तपाईँ लाग्यो दुधमा फोरी। आइया किन आज जाने नि त नि?
भोलि जाउँ न, भोलि आन्टी आएर जाउँ न।
अनि आन्टी अनि आउनुहुन्छ त, तँ पनि जान्छस् त आज जाने। अहिले आन्टीलाई फोन गर्ने नि। आइया कराउनु नि।
बरु कराउनु।
अहिले फोन गर्ने नि। दुध चाहिँ लिएर आएको।
म त भोलि जान्छु, सोना र भोलि आउँछु।
अँ म चाहिँ एक्लै जानु होला, म बाटो देख्दिनँ त भाइ। हावा कुरा नगर है अचम्म।
गुगल म्याप तपाईँ विदेशी होइन?
हिजो बाटो बिर्सेर हिजो 5-6 घन्टा, एउटा 1-2 घन्टाको बाटो 5-6 घन्टा हिँडेको छु। अनि ठुलो कुरा गर्छ।
तपाईँ विदेशी होइन?
यो चाहिँ किचन हो है गाइज,
लोकेसन
कुन चाहिँ बाटो हिँड्यो भने तपाईँले त्यत्रो 6 घन्टा त लाग्दैन त, अनि आउनु त ओह्रालो
पाहाडतिरको। अनि माथि तेर्सेबाट अनि आउँदाखेरि कति टाइम लाग्यो।
उकालो जानु त 6 घन्टा लाग्दैन।
यहाँ चाहिँ लसुन पानी अघि रेडी गरेको छ है खानालाई। बिहान बिहानै चाहिँ लसुन पानी खायो भने पेटको समस्या हुँदैन क्या।
जाँदा
हो, टोइलेट मजाले भएन भने पनि कि गु अड्क्यो भने पनि, गु अड्क्यो भने पनि मजाले दिशा आउँछ कि हो त।
गुहारे सुरुमा चाहिँ जान्छु दिशा अरे,
गु भनेको नि त्यही हो, दिशा भनेको नि त्यही हो।
अनि किन मुख
दिशा भनेको त होइन, उत्तर दक्षिण
उत्तर दक्षिण त्यो पनि हरेक कुराको दुईवटा शब्द जनाउँछ नि त।
दुईटा नै धेरै जनाउँछ।
दुइटा मात्रै धेरै हुन्छ।
उनीहरूको लागि यसलाई
अब दिशा भनेको गु पनि भयो, दिशा भनेको नाम पनि हुन्छ मान्छेको। अब एउटा भनेको पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि हुन्छ, त्यस्तो हो क्या।
उत्तर भनेको के हो?
ओ निशा भनेको त एक्स थियो।
अनुहार हेर्न न, हिजोको चल्ला आजको के अरे, हिजोको डिम्बा आजको चल्ला।
यहाँ डिम्बा अरे अन्डा।
ए हिजोको डिम्बा अन्डा, यो अघि भने नि हरेक कुराको दुईवटा मिनिङ हुन्छ, अन्डा डिम्बा एउटै हो।
तिनवटा हुन्छ,
तिनवटा फुल फुल
के फुल पनि हुन्छ अनि
एउटा डिम्मा अन्डा फुल एक अनि चाइनिज भाषामा छौ छ।
एक अनि ए के अरे चाहिन्छ छोसा छिङ्गे अरे, छ्या बिल्ला तेरो बाजे नि आऊ।
नि खाऊ।
जुका पऱ्यो त तल।
आया त म त यहाँ मलाई त बिहानै ककाले बिचरा चिया पकाएर अघि ल्याइदिनु भएको थियो कि, म त खाएकै छैन। सेलाएर कस्तो भइसक्छ चिया पनि। यी ओछ्यान पनि उठाएको छैन, यस्तो लथालिङ्ग पारेर चाहिँ नि। आया
त्यहाँनिर कमिला छौ।
यहाँ न बाउले त अघि मलाई बिहानै नि चिया बनाएर दिनुभएको थियो कि, अनि म त खाएकै थिइनँ, सुतिरहेको थिएँ। तताएको छु हामी के अलिक थपेर बनाउनुपर्छ चिया फेरि। तताएर खानु नभए।
कुराउने कुराउने खाने अब म त अघि कुराउने
ए दुध त यति के खाने अहिले कहाँ एक दिन कुराउनी मन छ हौ, एक दिन कुराउनी बन्दैन,
भरे बेलुकी भएर सोना
भन्दैन।
बन्दैन, 2-4 दिनको राम्रो छ।
जा सुत्नु जा सोना।
भरे बेलुकी पनि बस्छु ल सङ्गीता। हाम्रो
टेस्टको उयसमा अन्त टेस्टको उयसमा खोला भने
सुजन सर यहाँ हुनुहुन्छ
यहाँ आगो मैले कसरी देखाइरहेको जोडिरहेको छु हेर्न, खतरा।
आगो जोड्ने कुरा कि
मलाई नि आउँछ नि त हौ यस्तो काम गर्न त। अनि झन् म नि पाहाडमै जन्मेर हुर्केर पो त उयो भएको त हौ, पछि झापा गएको र मात्र पो त। मलाई त सबै थाहा छ नि पाहाडमा कसरी हिँड्नुपर्छ, कसरी काम गर्नुपर्छ,
पहाडमा जन्मेको।
अँ हिजो
अन्त
कसरी।
त्यतिखेर जुकासँग डढ
हिजो जुकासँग डराइरहेको थियो गाई चाहिँ होइन।
जुका त अब डर लागिहाल्छ नि।
अन्त मैले झिक्दिएको, हामी त पहाडको मान्छे नै होइन रहेछौँ।
त होइनस् पाहाडको मान्छे भन्ने कुरा मलाई लागिरहेछ।
छैन।
फेरि फेरि
कहाँको सिङ्गर हो
चिया होइन
बोरा कहाँ छ यति दिन्छ हौ?
यता देखाइदिनु त ल। खै त यहाँ कहाँ यहाँनिर हाम्रो दर्शकहरूलाई चेस नगरी खाने तपाईँ
के हुन्छ के अरे, के नगरिकन चेस अरे, के को दर्शक हो अचम्म।
हाम्रो दर्शकहरूलाई होइन, ए दर्शकहरू हाम्रो गाइजहरूलाई के भन्ने एउटै त हो नि होइन, हो कि होइन सुजनी?
के थाहा मलाई चाहिँ, मलाई त केही थाहा।
हो त अनि यहाँ दुध बसाएको त अघि फोहोर बसेछ, के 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 भरे तारेर मात्र खानुपर्छ है। दामी
कहाँको फेरि फिल्टर हाल्ने आयो।
हो त अनि। हेलो गाइज, हात काटेर फेरि कस्तो भइरहेको क्या। आज टाँगा खोल्नुपर्ने, आन्टी कतिखेर आउँछ कुनि। तल कसले खोल्छ अरे, कसले खोल्छ हेल्थ पोस्टमा?
अन्त तल छैन
एउटा आन्टी छ
को आन्टी छ चिनेको? फेरि यसले फेरि तेरै हुनेवाला सासु हो कि क्या हो?
दुईटा
होइन कि टाँगा खोल्नुपर्छ फेरि मित्लुङ्ग भन्दा कसैले पनि खोल्दैन नि त।
उसले खोल।
खोलिहाल्छ कि। ए
खोल्दैछ। हिजो त के सोनाले त म खोलिदिइहाल्छु नि गरेको थियो पुरा उता। के करायो?
के गर
बाउको दैलो
ए
चुइक चुइक चुइकन्ने जुत्ता जुत्ता र साडी।
दुध पनि है। सुजनलाई मनपर्छ मन पर्दैन दुध? अनि यत्रो दुध कसले खान्छ नि?
अस्ति त्यो शिवरात्रिमा होइन दुधमा अनि भाङ हालेर अनि खाएको नि
के भाङ भनेको चाहिँ
कसले?
हामीले। त्यो दबाई नै अरे क्या त्यो त
के हो भाङ?
अँ दबाई तिमीलाई त त्यो भाङ धतुरो गाँजा सबै तिमीलाई दबाई हुन्छ राम्रै।
के दबाई के भाङ भनेको चाहिँ
भाङ।
मात्छ नि त्यो खाएर त।
कस्तो हुन्छ? कस्तो हुन्छ भाङ चाहिँ?
ऊ यसकै दाजुभाइ हो। भाङ भनेको बाख्रा छेर्दा दिन्छ नि हो यो
गाँजा पो त फेरि अन्त
गाँजाको पत्ता पो दिन्छ त।
भाङ। ए भाङ त उप्यालाई पो त, उप्या र उडुस।
के हो यसलाई फेरि सबै डक्टरी हो, फेरि भेटनरी पढ बरु, भेटनरी डक्टर बरु।
बाख्रा बस्तु
गाई बस्तु छेर्दाखेरि कुन दबाई दिनुपर्छ भनेर।
साथीहरू हेर्नु कस्तो खुट्टा चिलायो कि, अनि कस्तो कन्याएको, अनि यस्तो हेर्छु त रगत पो आइरहेको छ क्या मेरो नङमा त। हेर्नु न रगत नाचिरहेको छ। अनि यस्तो गरेर के रहेछ भनेर हेरेको त आमामा हिजो हेर्नु न त्यो जङ्गलको बाटो हिँडेर जुकाले त पुरा खाएर क्या रातभरि रगत निस्केर सुकी पनि सकेछ। अनि अहिले यसो गरेर कन्याएको त फेरि रगत आइदिरहेको है। आमामा जुकाको करामत, कस्तो चिलाउने क्या फेरि जुकाले खाएपछि लास्टै चिलाउने क्या, पुरा रगत पाइरहेको। हामीले चाहिँ खाना खाइसकेको छौँ भर्खरै। अनि अहिले चाहिँ मेरो भाइहरूलाई चाहिँ धन्दा गर्न लागेको, मैले सोनामीलाई धन्दा गर्न लागेको। अनि अर्को कहाँ गयो सुजनी, सुजनलाई चाहिँ बढाउनु लागेको मैले। यता त है दामी छिटो धन्दा गर है। म त गरिरहेको छु। अब भोलि हामी मितलुङ जाने, आज चाहिँ बस्ने। के गरेको हौ कान्छा, लु छिटो बढाएर कुरा गर है छिटो ल।
गर गर भाइहरू।
आज चाहिँ मेरो भाइले मासु काटिरहेको छ है। भाइ यता त के गरेको भाइ, लोकल भाले हो कि होइन? कति लजाउँछ है त, कति लजाउँछ। आज चाहिँ मासु भात खाने हो हामी मजाले पकाएर। अनिमा हाई भन्छ त, अनिमा हाई भन्छ त,
Hi hi bye bye.
By पो भन्छ त हौ। त कति मजा कति यहाँ छिटो लाइक छ, लाइक सब्सक्राइब गरिदिनु भन्न त दिदीको च्यानललाई छिटो भन्न।
भन्नै पर्दैन, आफै आफै सबैले जानेकै छ त।
कस्तो खालको यसले त भनेन होइन। मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला सबैजनाले चाहिँ। अनि आज चाहिँ बाई भन्न त, अब सबैजना बाई भन्न त, बाई।
बाई भनेर भान्जीले भान्जी
Bye bye.
अब अर्को भ्लगमा भेटौँ सबैजनाले। सुजन बाई भन् त, तँ हो नि त मेन आजको किरदार त, बाई भन्न।
भयो भयो गर्छ।
यो त एक नम्बरको छ हौ छ्या।